भए राइस
आज भोलि क्या दामी। यहाँ पो रहेछ खपरा त। हो ल ल। मासु र चामलको पिठो मिलाएर पकाएको पोले चन्नी कहाँबाट आउनु भयो मेरो लागि के दुःख पाउनु। मन्दिरको स्थापना गरेर बाई पूजा गर्ने चलन छ। मासु हालेर पकाएको हो क्या यो। ल बाई बाई गाइजहरू, ल बाई बाई। अब कहिले भेट हुन्छ हाम्रो? जान लाग्यो साथीहरू, लाछा डोरी बाटेर एक बाटा चटपटे। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel Gorkhali Anu ब्लगमा। के छ हजुरको खबर? म त एकदमै ठिक छु साथीहरू। हजुरहरू पनि सन्चै आराम हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेकी छु तपाईँहरूको प्यारी चेली गोर्खाली अनु।
भयो, नुन लागेन होइन
साथीहरू, हजुरहरूले हिजोको भिडियो हेर्नु भएको छ कि छैन? म चाहिँ कहाँ छु भनेर थाहा भइसकेको छ साथीहरू। आज चाहिँ बिहेको लास्ट दिन, बिहे सकिएर हामी काम धन्दा भ्याएर पनि बसेको छु।
अहिले के अरे, अहिले त्यहाँ यो यो पिराउनु गएर लाग्यो।
भोलि हाल्नुपर्छ,
एक माना जति चापाट नि माया लिएर आइज है, त्यो पाटालाई पाठाले दियो।
चापाट हालिसक्नु पर्ने सबै। नुन हाल्नु पर्यो, खुर्सानी हालेको छैन नि त, त्यही भएर होला। हेर्नु
वातावरण छैन यहाँ के गरेको।
अब
र साथीहरू, अब बिहे पनि सकिसकेको छ, सबै काम धन्दा भ्याएर हामी चाहिँ सुतेर उठेर पनि अब यहाँ चटपटे खाने कार्यक्रम भइरहेको छ।
नुन चाहिँ लाग्नु पर्यो है।
एक बाटा चटपटे, हो my God.
ल भयो भयो।
यहाँ छ चटपटेवाली मन्जु गुरुङ, यहाँ छ कुसुम गुरुङ, यहाँ छ यङ जेनेरेसनको जेनजी।
अमिलो चाहिँ लाग्नुपर्छ।
ल के अरे, हामी चाहिँ अब चटपटे खाने वालामा छु।
यति मात्रै आलु अलि हाल्नु हाल्यो भने अमिलो।
त्यसपछि घुम्न जाने योजना छ, बुढाबुढी सब जान्छ, त्यसपछि हामी हेलो साथीहरू, हामी चाहिँ कामसाम भ्याएर घर सुत्दा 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 बिदा भएर अब 4 बजीतिर यसो डुल्न घुम्न जान लाग्यो। हाम्रो गाइजहरू यहाँ छन्। आमाजु बुहारी नयाँ बेहुलीलाई घुमाउन लैजाँदैछौँ हामी। टिकटक बनाउन जान लाग्यो साथीहरू, लाछा डोरी बाटेर। साथीहरू, हामी चाहिँ आइयो गढी भन्ने ठाउँमा घुम्नको लागि। यस्तो राम्रो पार्क छ यहाँ। गढी घुम्न आएको गाइजहरू भित्र अगाडि गइसक्यो। म चाहिँ यहाँ पैसा पठाउन लाग्यो एकजनालाई, नेपाली त्यहाँ नेट मागेर पैसा हालेँ। यस्तो दामी फुल फुल्यो। त्यो यहाँको नजारा चाहिँ यस्तो छ। उतापट्टि चिडियाखाना जस्तो छ, जनावरहरू पनि छ त्यहाँ। अनि ल साथीहरू, हामी चाहिँ टिकटक बनाउँदैछौँ म चाहिँ यो गढी भन्ने ठाउँमा।
धन चाहिँ होइन, धन गढी चाहिँ होइन, गढीमा क्या
अनि त्यसपछि आज नौलो बुहारीलाई घुमाउनु ल्याएको। हेलो हेलो, हामी चाहिँ घुम्दैछौँ नयाँ बुहारीसित।
ए बासमती
अब भोलिदेखि छुट्टी नपर्छ,
दुःखको कुरा यहीँ छ।
यहीँ छ। अब हाम्रो भेट पनि यत्तिकै होला, म पनि आउनु पाउँदैन जाने बेलासम्म, त्यत्तिकै हुन्छ।
सही सही यही हो पनि है, तर केही छैन, नमरी बाँचे कालै साँच्चै फेरि भेटौँला।
फेरि भेट हुन्छ हाम्रो। त्यस्तै छ साथीहरू जिन्दगीको गोरेटोमा।
ओहो हेर्नु त यहाँ, ओ यहाँ पनि राम्रो छ त दिदी है, यताको सिन निकालेर कति राम्रो देखिन्छ नि।
यहाँको सिनहरू चाहिँ यस्तो छ। नारायणको तिरमा हावा खान आएको हामी चाहिँ।
ए यहाँ बार्बिक्यू सार्बिक्यू गर्नु होला कि होइन, भात पकाउनु होला।
बार्बिक्यू हो, बार्बिक्यू भात पकाउने के के त्यसो।
ए चुल्लै चुलो रहेछ त यहाँ त।
पिकनिक कति हुन्छ नि त यहाँ मान्छे।
ल दिदी अहिलेको त्यो गीतमा म यहाँनिर यो
साथीहरू, रात पर्यो। अब हामी त धेरै टिकटक बनाउनु पनि पाइएन, भिडियो बनाउनु पाइएन, ढिलो आइयो, 5 बजे आयो, 6 बजे हिँड्न लाग्यो। अब यहाँ चाहिँ यस्तो सिन छ। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। धन्यवाद धन्यवाद। अब हाम्रो गाई चाहिँ यहाँ बुहारी चाहिँ यहाँ हाम्रो गाई चाहिँ यहाँ के भयो, बिरामी
त्यसले बिहा गर्दाखेरि, मैले बिहा गर्दाखेरि ठुलो बल्ल 12 वर्ष थियो, त्यो बल्ल 11 वर्ष थियो, 10 वर्ष थियो।
घाइते अपाङ्ग भयो।
भयो, घाइते भयो साथीहरू टिकटक बनाउने झोकोमा। ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यहाँ कस्तो राम्रो सिन छ, यहाँभित्र टिकटक बनाउनै पाइएन भयो।
यहाँ यस्तो राम्रो सिन छ, यहाँ भिडियो सुनिन थाल्यो। जान साथै नुन पानी सेको है।
काम गर्छ, काम गर्छ।
कहाँ त्यो पार्कमा त जानै पाइनँ अझै।
तिमी झर्छ नुन फाले हामी गर्छु काम। उयो मलाई एउटा गीत बनाउन लाग्थ्यो है, के अरे के गीत थियो दिदी त्यो, के अरे बुहारी रानी क्या भन्ने गीत थियो नि, मम्मी हामी सबै मिलेर बनाउनु पनि लाग्थ्यो क्या त्यो।
मलाई चाहिँ फेरि सासूज्यू नमस्ते खै के भन्थ्यो नि, हो त्यसमा बनाउनु मन थियो कि।
म त तिमी बस कुनी क्यारी गर्छ हामी घरको काम भन्ने क्या हो।
सासू ससुरा के भन्थ्यो। अहिले घरमा चाहिँ दिदी ल घरमा दिदी लाइट छ कि छैन बनाउनु पर्छ।
हो त्यसमा क्या नुन पानी लगाएर दिने हामी।
दिदी हाम्रो हाँस्नु कस्तो तिनजना
हाँसो फेरि वान सेम रहेछ कि तिनजना।
त्यो अर्को दिदी कस्तो हुनुहुन्छ?
ऊ त बोल्दै बोल्दैन।
ऊ त त्यो बोल्दैन ऊ त।
हो मलाई त बेसरी बोल्ने चोखाले भन्दा डर लाग्यो।
त्योभन्दा
ल अब हामी यहाँबाट लाग्यौँ साथीहरू,
ल हजुर, आजको भ्लग चाहिँ हामी यहाँनिर चाहिँ होइन अब समाप्त त नभनौँ, क्रमशः गर्दै फेरि फेरि बिदा पनि होइन, बाँकी छ नि अझै नुन पानी बाँकी छ, नुन पानीसम्म पर्खिदिनु होला।
बिदा हुन्छौँ यहाँबाट।
धन्यवाद।
धन्यवाद। ल बाई बाई साथीहरू, हामी चाहिँ यहाँबाट निस्क्यौँ। पार्कमा त भिडियो बनाउनै पाइएन यस्तो राम्रो त्यो फुलबारीमा।
अँ त नि, अनि पार्कमा कहाँ अनि भिडियो बनायो भने टिकटक कसले बनाइदिनु?
अनि यहाँ पार्कमा कस्तो राम्रो फुलहरू छ नि त, त्यहाँ जानै पाइएन, अजिङ्गरहरू भएको ठाउँ जानै पाइएन।
त्यही त नि। अँ
हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू। आज चाहिँ नेक्स्ट डे। हिजो चाहिँ हामी घुमेर आएर साँझ भएको थियो, अनि घर आएर पनि भिडियो बनाउनु बिर्सेछ। अनि यहाँ त्यो अस्ति बिहेमा एउटा खसी उफ्रेको थियो नि त, अनि त्यो खसी मान्छे खोजेर अनि काटेर बेच्नलाई चाहिँ अनि काटेको रहेछ। मान्छे थुप्रै थियो, साँझ भएको थियो, अनि त्यतातिर लाग्यो अनि बिर्सेछ साथीहरू। अनि आज चाहिँ नेक्स्ट डे, अनि 3-4 दिन भइसक्यो घरबाट आएको पनि। आज चाहिँ घर जाने हो। अनि अहिले चाहिँ अब पूर्णिमाको बाहे पूजा गर्दैछ यहाँ मामा घरतिर, अनि त्यहाँ खाना बोलाउनु भएको छ। अनि हामी चाहिँ त्यहाँ जान्छौँ। अनि बहिनी ज्वाइँ चाहिँ अब उनीहरू चाहिँ टाढो जानुपर्ने नि त, काठमाडौँ जाने हो, त्यही भएर सबेरै निस्किन लागेछ। अनि उनीहरू चाहिँ जान तयारी छ, हामी चाहिँ उतातिर खाना खान जान्छौँ। तयार हुँदैछ। अब यिनीहरू चाहिँ बिदाबारी हुँदैछ साथीहरू। ल
त्यही हालिदिन्छ नानी, यहाँ अटेन त।
अब ल गाइजहरू, बहिनी चाहिँ अब निस्किन लाग्यो। बहिनीहरू चाहिँ हामी चाहिँ भात खान जाने।
मोजा छैन अनि मोजा त
ल
बाई बाई,
कहाँ छ?
अब कहिले भेट हुन्छ हाम्रो?
दसैँमा
फुपूहरूलाई बाई भन।
अब दसैँ तिहार तिज जानुपर्छ हामी भेट हुन साथीहरू।
दसैँमा भेटौँला।
अब यिनीहरू
पर्दैन ऊ बाइकमा हालेर त्यहाँसम्म
मोजा त छैन अनि। ल अब तिमी
चाहिँ जान लाग्यो। हामी चाहिँ त्यहाँ मामा घर खाना बोलाउनु भएको छ बाहे पूजाको।
लान्न, आउँदाखेरि चाहिन्छ।
कसको चप्पलहरू त्यो?
यो सुषमाको यहाँ लेखा।
ए म त तेरै होला जस्तो लागेर।
खोइ
खोइ त हेलमेट? ए यहाँ रहेछ। ल के भने?
मोजा छैन।
ल गएँ
ल गाइजहरू बिदाबारी भयो अब।
ल है उतै भेटौँला। ल
ए हो, ल ल बाई बाई गाइजहरू, ल बाई बाई गर कुसुम।
मोजै छैन कालो।
यो लगाउनु छोरो, हेर न आन्टी जस्तै आधै खुट्टा देखाएर। म त्यसमा चक्लेट खान
जुत्तै लाउने रे
त्यही भन्नु
नमिल्ने रहेछ नि त छोरो।
यिनलाई मोजा, यिनको मोजाहरू छैन क्या कुन
छ कहाँ कहाँ छ।
तिनजना एकै ठाउँ बस्ने होइन, म
ल राम्रोसँग जानु ल दिदी, दाइ राम्रोसँग जानु है, नानी राम्रोसँग जाऊ है।
है। यसलाई लगाइदेऊ त एकचोटि।
उसको त अनुहार छेर्न पो।
ल ल ए टोपी यहाँ के फोटो खिच्नु के एकचोटि फोटो खिच्नु के?
पैसा टिप, पैसा अहिले चक्लेट खाने हो कि नै?
ल जा।
ल ल बाई बाई गर।
बाई बाई। खै त फुपू दिदीलाई बाई गरेको।
हिँडेर जानुभयो भन न बेलुका।
तिमी कतिखेर जाने? ए नानीहरू कहाँ जानु लाग्यो त?
अब गुन्दै भात खानु पारी।
ए तिमी पनि जाने भएको थिएनौ? हाम्रो नि अब
ल साथीहरू, हामी चाहिँ अब मामा घर पूजाको प्रसाद खान जानु भात रक्सी बोकेर रक्सी।
त्यो नानीलाई त है ऊ सिम्पल राम्रो देख्दो रहेछ है। सिम्पल के रहेछ क्या हो, तिमीहरूले जसरी मेकअप त्यो ऊ जस्तै रहेछ क्या सुषमा।
दुलहनहरू मेकअप गर्ने। ल हामी चाहिँ यहाँ पूजा गर्ने ठाउँमा आइयो साथीहरू। यो बाई पूजा गर्दैछ।
गयो त्यो, त्यसलाई पठाएर हामी आएको। ल, हाम्रो चाहिँ चण्डी पुण्यमा चामलको पिठो होइन मम्मी, चामलको पिठोमा आन्द्रा कलेजो हालेर पकाउँछ। कलेजो हो कि आन्द्रा? मासु, मासु हालेर खोले पकाउने चलन छ। हँ? ए ल, हो गोर्खाली आउनु भला आयो, के छ हौ गाइजहरू? ल नमस्कार नमस्कार सबैजनालाई। खोले खाने कार्यक्रम भइरहेछ। खोले साथीहरू, यसलाई भन्छ खोले। हेलो गाइज, के छ हालखबर? खाइसक्यो हो? ए ल, यहाँ चाहिँ यो चाहिँ साथीहरू चामलको पिठोको खोलेमा यसो देखाउनु त, मासु हालेर पकाएको हो क्या यो।
यो सबै हालिदिने है, कति कति पिरो हालेको छैन।
यस्तो चलन छ हाम्रो चाहिँ चण्डी पूर्णिमा खाने यस्तो चलन छ। यो चाहिँ मासु भइहाल्यो पूजा गरेको। यस्तो छ। पूजा चाहिँ कता गरे अरे? पूजा गरेको ठाउँ देखाइदिनु पर्यो। कता हो पूजा?
कुनै कता हो भने
यता कता उहाँ रहेछ। वायु पूजा यसरी चाहिँ मन्दिरको स्थापना गरेर वायु पूजा गर्ने चलन छ। गाउँबाट झरेर सबैजनाले चितवनमा वायु सारी भ्याएको हो। ल साथीहरू, अब खोले खान्छौँ खोले। यिनीहरू त सुरु गरिभ्याएछ त। ल सानो खोले खान, खोले।
आन्सन खान्छ है है।
कहाँबाट आउनु भयो, मेरो लागि के दुःख पाउनु भयो भन्नु। ल खोले खानुपर्ने हुन्छ अब साथीहरू, खोले। ल साथीहरू, यो चाहिँ
नुन यो के अरे उ गर्नु
खोले,
बर्दिया हे
चण्डी पुण्य खोले। चण्डी पुण्य चाहिँ यस्तो खाने चलन छ। यहाँ मेरो फुपू हुनुहुन्छ, यहाँ मम्मी हुनुहुन्छ।
बर्दिया भने लाउनु। बर्दिया भने
ल कस्तो हुँदो रहेछ त ट्राई गरेर।
के भयो, अप्ठ्यारो भयो?
ल नुनै लगाएन मलाई त,
ए ल अलिकता ओ यहाँ हालिदिएँ मैले अलिकता नुनै लाइन। ओइ मैजूले दिनु त नुन छैन, नुन मलाई के गरेको के अरे?
नुन लागेन।
नुन हाल्नु, नुन थपेर खान्ला, नुन खाने न त नि बिलाउने खाने भनेर।
सानो मिठो छ? ए जम्मा।
त्यसले खाएन। साइली
ओ पुसाई, ओ पुसाई, भिडियो बनाउन आउनु त।
के त लुगा नि नलाइदिएर।
यो भिडियो बनाइदिनु न अलिकति।
मासु डढेर जाला र फेरि यता चाहिँ फेरि राम्रै होला त फेरि।
होइन, उठेर यसो सरर बनाउनु भनेको। ल सरर बनाइदिनु ल। ल यहाँ अलिकति देखाउनु त, म यो खोले देखा। यहाँ खोले हाल्नु लिएर आउनु त अलिकति। साथीहरू, यो स्पेसल मासु र चामलको पिठो मिलाएर पकाएको खोले चण्डी पुण्य स्पेसल। यहाँ भिडियोमा देखाएर हालिदिनु त, आउनु देखाउनु त।
ल ताप्के चाहिँ सानो भएछ फेरि।
भयो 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 भयो।
ताप्के सानो भएछ, हाल्ने भाँडा चाहिँ सानो भएछ, खाने मान्छेहरूलाई चाहिँ अलिकति थोरै भएछ यहाँ।
आमामामा, मासु र खोले
ल सबै चेलीबेटीहरू सबैजनाले खाँदै हुनुहुन्छ है। ल तातो पिरो बितारी खानुहोस् होला, अड्किला फेरि हड्डी अड्किला फेरि कोलेमा।
खोलेमा
पुग्यो अरे।
सानो भाइ।
ल ल ल ल, कोही लिची घारीतिर लुकेर खाइरहेछ है, उतातिर लुकेर। हाम्रो मासु चाहिँ पाक्दैछ हजुर, गन्ध चाहिँ सुँगिरहेछ सबैजनाले, गन्ध भने नि। लाउनु दिदी।
ल यहाँ मेरो बुहारी छिन्। अनि तिमीलाई कस्तो लागिरह त नि स्पेसल फर्स्ट टाइम खाएको खोले?
मैले फर the first time खाएको, एकदम मिठो लाग्यो।
अब कहिले जुर्छ थाहा छैन होइन,
अब कति वर्षपछि हो फेरि,
अब कति वर्षपछि आउने थाहा छैन। अब उनीहरू गइहाल्छन् साथीहरू, गाह्रो छ हौ जिन्दगी। यहाँ मेरो मम्मी खाइरहन्छ, यहाँ मेरो पुन्टे भदै। सानो खोले मिठो छ? कस्तो छ नि?
चम्चा लिएर आउन एउटा।
कस्तो छ खोले? दामी छ? यहाँ मेरो फुपू हुनुहुन्छ, कस्तो भइरह त नि फुपूलाई? मिठो छ?
जाऊ त चमच माइजू लिएर आऊ छोरो, जाऊ।
अनि यहाँ मैले के पर्छ फुपू कि दिदी रे? दिदी। यहाँ हाम्रो दिदी हुनुहुन्छ।
माइजूलाई
कस्तो लागिरहेछ त नि खोले खाँदा? वर्ष दिनमा खोले खान पाउँदा? यहाँ माइजू हुनुहुन्छ। हेलो माइजू, खोले खानुभयो? ए ल, हाम्रो चाहिँ वर्ष वर्ष दिनमा बायो पूजा हुने चलन छ साथीहरू। सो जता पूजा गरे त्यतै खाने चलन। यो झाडीतिर पूजा गरेर खाइरहेछन्। अब एकछिनमा खाएपछि भेटौँ है। आउने बाटैमा हो अलिक ल ल गीत गाउनु, ल गीत ग्याजी डाँडाको के अरे उसमा डाँडा बसेर गीत गाएको गीत गाउनु। खै त यो पुसे त मेसो पार्ने क्या हो? साथीहरू यहाँ चाहिँ मेरो पुसै हुनुहुन्छ, पात बजाउनु लाउनु भएको छ रुखमा चढेर गाउँको याद गर्दै। गाउँमा पहिला पहिला बाए पूजा गरेर यसरी बसिन्थ्यो, अहिले चाहिँ चितवन झरेपछि चितवनको चौरमा यहाँ पो रहेछ खतरा त हो। ल ल आउने बाटैमा सँगै बसेर बजाउनु त ल। आया ल।
त्यो चामल हाल्ने के गर्ने हौ? चामल होइन, हाफ बोइल जस्तो छ। 100 त भएको छ नि त अब।
ओहो ल ठिक छ।
कति सम्झे गिलास?
आया कस्तो दामी भयो ल।
यो हाम्रो बायो पूजा हुन्छ नि त, एकदम यो रमाइलो कि।
निर्माया आउने बाटैमा। आयो ल ल भन्नु। बाख्रा सबै यहाँ छ मेरो। ए कति धेरै बाख्रा।
हामी सिउरेनी डाँडामा हो।
यहाँ चाहिँ खाना पाक्दैछ।
म त यहाँ त गर्मीले सबै हाल है। म त बिहानै आएको छ रोज 5 बजी।
महा साई साई ल दामी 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 साथीहरू, हाम्रो पुसेर आन्टी भएर यहाँ चाहिँ मजाले गीत गाउनु भएको छ।
आफै चाहिँ नबोल्नु न, गीत गाला बोली गीत गाइरहनु दिनु के। ग्याउ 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 बोले बोले। अघि उहाँ चाहिँ के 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 भनिरहेको थियो।
त्यही भन्दा किन किन रसाउँछ मेरो सम्झिरहन्छ सुलीको रुबाकोट भन्छ।
ल एउटा नै गीत गाइरहनु के।
ल ल ल भन् भन्। ए साइली किन किन रसाउँछ मेरो साइली, कति राम्रो सुलीको रुबाको।
साइली किन किन रिसाउँछ मेरो साइली,
कति राम्रो
सुलीको रूपाकोट। ला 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 ले ला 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 ले ला ला ला।
हेर्नु न यो साइला नि माइला। आऊ थपडी मार्न आऊ। मार्छु म त्यहाँ बसेर थपडी।
नाच न एकजना चाहिँ।
साइली गीत गाइन्थ्यो सुरिलो भाकामा।
साइली पाखामा साइली। साइली घाँस पाखामा सुर पाखैमा।
म जान्न क्या। मादल लिएर आउनु न, मादल। मादल ल्याउनु लाउनु न।
बिर्स्याको छैन साइली जङ्गल जाँदा काफल खाइ खाइन साइली जाँदा काफलु खाइ खाइन।
वनपाखाको बाघ र भालु साइली बाघ र भालु साइली खानु खायो काफल र
ऐस्यालु साइली वनपाखाको बाघ र भालु साइली खानु खायो काफल र ऐस्यालु। आया बाबै।
गीत गाउने मान्छेको फेसहरू हल्का जुम गरिदिनु न।
तिमीलाई साइली लाथ्यो मलाई तिमीले भुलेको भन्नु न। सुली साइली लाथ्यो मलाई तिमीले भुलेको, सुलीकोट सँगसँगै डुलेको भन्नु न। लाथ्यो मलाई तिमीले भुलेको साइली सुलीकोट सँगसँगै डुलेको भन्नु न।
भन ल भन।
काइला भनेर हुन्छ।
साइली त्यो बेलामा दुःख
थियो हेर
साइली खन्न जान्थ्यो गेठा र
भ्याकुर साइली त्यो बेलामा दुःख थियो हेर साइली खन्न जान्थ्यो कि भ्याकुर।
साइली रुँदा रुँदा यो मन फाट्यो साइली खोले सिस्नो खाएर दिन काट्यो साइली रुँदा रुँदा यो मन फाट्यो साइली खोले सिस्नो खाएर दिन काट्यो साइली खोले सिस्नो खाएर दिन काट्यो।
कति राम्रो मरली रनको साइली पिर पनि हरायो
यो मनको।
साइली कति राम्रो मरली रनको
साइली पिर पनि हरायो यो मनको।
कहिले बादल कहिले झरी साइली आगो पनि मनाउने
कहिले बादल कहिले झरी साइली आगो पनि मनाउने यसरी।
साइली रुँदैछु जोगीको भेषैमा साइली बुद्ध भगवान जन्मेको देशैमा।
ल साथीहरू, हामी चाहिँ नाचगान गरियो, टन्नै गीत नाच भयो। अब चाहिँ खाना खाने बेला भयो।
मासु खाँदैछौँ।
खोलेर
लोकल खोलेको मासु।
पूजा गरेको, बाहे पूजा गरेको मासु होइन, एक एक थाल मासु।
एकै थाल।
आइया मासु सबैजना खाना लाउनु भएको छ। अनि अहिले भर्खर खोलेर खोले खाएको, पच्न त पचेको छैन, त्यही पनि भात पनि खानै पर्यो। 12-1 बज्नु लागिसक्यो साथीहरू। अब खाएर टन्न नाच्ने हो, अनि त्यसपछि घर जाने हो। खाएपछि भेट्छौँ है। मासु लोकल भालेको, पहाडको लोकल भालेको मासु। र साथीहरू खानासाना खाइवरी हामी चाहिँ यहाँ बाहे पूजा खान आएको। यिनी पनि चेलीबेटी, म पनि चेलीबेटी। हेलो हेलो, के छ त नि ज्योति मगरज्यू?
एकदम ठिक छ।
ज्योति मगर, ज्योति गुरुङ पऱ्यो उहाँ चाहिँ। अब यहाँ चाहिँ डेकमा नाच्दा नाच्दा नभएर यहाँ फेरि क्यासेट युज हुँदैछ। मादलमा शीतलतिर जाँदै अरे, शीतल कस्तो कालो देखियो। अब गएर त्यहाँ भिडियो खिच्नु पर्ने हुन्छ। जाऊँ, आऊ आऊ न एकछिन। आए। तपाईँ कति टाढा बस्यो त? उहाँ बस्नु जानु न। नाच्नु।
अनि अमाजीहरूले हिजो नाचिरहेको अनि बुहारी आज कहाँबाट चाहिँ नि खुट्टा मर्काएर आएछ नि त।
टिकटक बनाउनु गएको, खुट्टा मर्क्यो।
त्यही टिकटक बनाउँदै मर्क्यो होला। भर्याङमा मर्क्यो भन्थ्यो त घरमा।
भर्याङमा नि लोडेर यस्तो घुँडा ठोकेको, अलिअलि उ दुखिरहेको थियो, त्यही खुट्टा फेरि त्यहाँ यस्तो खाल्टा परेर यस्तो दोब्रेको के।
त्यहाँ चाहिँ मर्केको छ।
अँ, पुरै गोलीगाँठा सुन्नियो।
जाऊ गोले जाऊ।
साइली कति राम्रो गाएको हे पुसै।
कलाकारहरू एक एक।
ए कति हल्लाको भिडियो बिग्रेछ। साइली आज भोलि क्या दामी
बारै छ। साइली उसो भए राइस मगाउँ।
ल ल गाइजहरू, अब आउनु जानु लाग्यो। मेरो मामा छोरालाई बाई बाई। घर घर एकछिन आराममा छु। हेलो, गएँ अब, बाई बाई, फेरि भेट्छौँ अब।
ल, जाने बेला एउटा गीत गाएर जानु त, ल बिदाबादी टाटा।
हे साइली हातमा घडी गलैमा टाई छ, साइली जाने बेला मामा छोरालाई बाई बाई छ। साइली हातमा घडी गलामा टाई छ, साइली जाने बेला सबैलाई बाई बाई छ। सबैलाई बाई बाई छ। बेला सबैलाई बाई बाई छ। ओ बाई बाई, ल गएँ। ल साथीहरू, अब म चाहिँ पूजाबाट अघि आएर मजाले सुतेँ 2 घन्टा। अब चाहिँ 4 बज्न लागिसकेको छ। अब चाहिँ घर जाने बेला भयो साथीहरू। अब 1.5 घन्टा जति त लाग्छ घर जानलाई। अनि म चाहिँ अब घरतिर लाग्छु साथीहरू। अहिलेसम्मको भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। Bye bye. यहाँ चाहिँ मेरो बुहारी र मम्मी हुनुहुन्छ।
फेरि फेरि भेट्न पाऊँ, आज भेट्यो खुसी लाग्यो। छुट्टिने नै भेट्नको लागि हो, त्यही भएर फेरि भेट्नको लागि हामी आज छुट्टिँदैछौँ।
छुट्टिँदैछौँ, अब कहिले भेट हुन्छ थाहा छैन। बाई बाई गर्नु नि त नि।
बाई बाई। काम गरेका के यहाँ काम गरेका नमस्ते।
यो
अनि सब्सक्राइबरहरूलाई नमस्कार भन्नु परेन, अनि पो सब्सक्राइबर
अनि अब यो के अरे बिहेमा जम्मा भएको खाता हो कि गाता हो कि के जाति यहाँ थुप्रिया छ। अब सबै सम्हालेर राख्नुपर्ने हुन्छ साथीहरू। सो अब भाइ बुहारी पनि नागरिकता बेदर्ता गराउन भोलि गाउँ जाँदैछन् अनि यहाँ मम्मी एक्लै हुन्छु भनेर पिरो लिँदै हुनुहुन्छ। म चाहिँ अब ती लागे घरतिर। So bye bye.